नमस्कार। आज एउटा कथा भन्न मन लागेको छ। रित्तो गाउँको कथा। हामी सबैलाई थाहा छ गाउँहरू रित्तिँदै गइरहेका छन्। त्यस्तै एउटा रित्तिँदै गएको गाउँको कथा लिएर आज प्रस्तुत भएको छु। शीर्षक राखेको छु निःशब्द। निःशब्द। सुरु गर्छु। निद्रा परेन। आज पटक्कै निद्रा परेन। बुढो शरीर करकरी खान्छ। यता फर्क्यो उता फर्क्यो, अह आँखा लाग्दै लागेन। मानिस नभएपछि त कुकुर पनि हुँदा रहेनछन्। किराको आवाज मात्रै सुनिन्छ चर्को गरी। घरिघरि मधुरो आवाज आउँछ कुकुरको। पल्लो गाउँमा अलिअलि मान्छे छन्। गाउँ जङ्गल पल्टिएको छ। घर खण्डहर भएका छन्। बरु स्याल कराएको आवाज आउन थालेको छ। ओइ सुनिस, आज त पटक्कै निद्रा लागेन भनिरहन्थे। नबोली सुत त बुढा, आफूलाई निद्रा लागेन भनेर मलाई पनि सुत्न नदिने। बुढीलाई निकै निद्रा लाग्थ्यो। वर्ष दिन भयो बितेको, निदाएको निदाए, बिहान उठ्दै उठिन। बुढा उठे, छामछाम छुमछुम गरेर बत्ती बाले, गएर बुढीको खाटमा टुक्रुक्क बसे। उनका बिस्तारा त सबै जलाएका थिए। खाटमै बितेकाले यो पनि जलाउनु पर्छ भन्ने पनि थिए, तर बुढाले मानेनन्। थरथराएका हातले खाट सुमसुमाइरहे। निकै निकै बेरसम्म सुमसुमाइरहे। आँखाबाट बगेको आँसु गालाको चाउरीको खोल्सोबाट चिउँडोसम्म पुग्यो। चिउँडोबाट पनि बगेर रुद्रघन्टी हुँदै छातीसम्म पुग्यो। बुढाले सुमसुमाइरहे। गुन्द्री पनि नभएको खाटमा त्यहीँ निदाएछन्। दाई, ए दाई, धेरै पटक बोलाइन् बुहारीले, डराइन् पनि। एकछिनपछि ढोका खुल्यो। म त कस्तो डराएँ, बिहानै चा खान आउने मुन्छे आज त यस बेलासम्म। अँ, यति बोले। तिमी जाऊ, म आउँछु, एकछिनपछि बोले। अलिकति उक्लन पर्थ्यो बुहारीको घर जान। भाइ नन्दे छैन्जेल त गाउँभरिमा 3 जना मानिस थिए। उनी बितेको पनि 4 महिना भयो। अहिले जेठाजु र बुहारी मात्रै छन्। आफ्नै भाइ बुहारी त होइनन्, तर खोइ को आफ्नो को पराई। बैंस छैन्जेल घर रङ्ग्याउने छोराछोरी कहाँ हो कहाँ छन्, तिनलाई आफ्ना भन्नु कि एकछिन ढिलो हुँदा केही भयो कि भनी चासो राख्ने यिनलाई पराई भन्नु। सिमसिम पानी परिरहेको थियो। बुढा ओडो पनि नलिई उकालो लागे। भर्खरै दुहेको गाईको दुधको बाक्लो चिया दिँदै बुहारीले भनिन्, दाई एउटा कुरो भन्छु, मान्नुहुन्छ? चियाको सुर्की लिँदै भन भन्ने आशयमा बुढाले टाउको हल्लाए। गाउँभरि अब हामी दुई मात्र भयौँ। यसो केही भयो भने पनि गुहार पाइन्न। बिहान बेलुका दुध भात खान पनि हुने, बात मार्न पनि हुने, यहीँ बसे हुन्न र दाई? बुढाले एकपटक पुलुक्क बुहारीलाई हेरे। बुढी अलि डराए झैँ गरी आँखा झुकाइन्। चिया सकिन्जेल सुनसान रह्यो। बिचमा एकपटक गाई बाँ गरेर करायो। चियाको गिलास भुइँमा राखेर मुख पुस्दै बुढाले एउटै शब्द बोले, हुँदैन। पानी परिरहेको थियो। ओडो पनि नलिई बुढा बाहिर निस्किए। बाटा चिप्ला छन्। झार र घाँसले बाटो पहिल्याएर हिँड्न पनि मुस्किल छ। ठाउँ ठाउँमा काँडे झाडीले पनि बाटातिर आफ्नो सत्ता पुर्याइरहेको थियो। जुका त्यस्तै, तर बुढा बाहिर निस्किए। थोरै उकालो उक्लिएर पूर्वतिर तेर्सिए। अलिकति हिँडेपछि ठुलकान्छाको घर आयो। पश्चिमपट्टि घुँडा बराबरको ढुस्को, उत्तर र दक्षिण कम्मरसम्मको, अनि पूर्वपट्टि भने अग्लो भित्तो ठडिएको थियो। मझेरीमा सिस्नाको घारी। पूर्वतिरको पर्खालबाट चिलाउनेको दलिन बन्जी हानिरहेको मानिस चाहिँ उँधो मुन्टो लत्रिएको थियो। सिमसिम पानीमा रुच्दै बुढाले एक तमास हेरिरहे। हेर्दा हेर्दै दलिन बिस्तारै ठडिँदै आयो। तीनतिरका पर्खाल पनि अग्लिँदै आए। सिस्नो घारी पातालतिर दबिँदै गयो। घरमा चहल पहल देखियो। घामको पहारले न्यानो पनि गरायो। ठुलकान्छो रसिक स्वभावको थियो। नाच्न गाउन पनि सिपालु। दोहोरी गाउँदा गाउँदै बाजी परेछ। ठुलकान्छाले बाजी जितेर कान्छी दुलाई भित्र्यायो। केही दिन झै झगडा भए पनि पछि साम्य भयो।
बा आमा, दुई श्रीमती र चारजना बच्चा बच्चीसँग ठुलकान्छो रमाएर बसेको थियो। फेरि पानी पर्यो। कुहिरोले डम्म ढाक्यो। बुढ्यौली आँखा। बुढाले त्यति मेसो नपाएर आँखा च्यातेर हेरे। बन्दुक, खुकुरी, लाठी के के बोकेका एक हुल ठिटाहरू ठुलकान्छाको आँगनमा देखिए। कुरा धेरै हुन नपाउँदै एउटाले ठुलकान्छालाई घिसार्दै आँगनमा ल्यायो। बा आमा र दुई स्वास्नीहरू रुँदै केही नअर्नुस् भन्दै हात जोडिरहेका थिए। घरिघरि पाउ पनि परिरहेका थिए। सुनिएन, कसैको सुनिएन। एउटा ठिटो झोक्किँदै गयो र तगारोबाट गरालो लिई आयो। बहुविवाह गर्ने तँलाई सामन्ती, ड्याम ड्याम खुट्टामा बजार्यो। ठुलकान्छाको चित्कार सुन्न नसकेर आमा ढलिन्। स्वास्नीहरू पनि लल्याक लुलुक भएका थिए। बा थरथरी कामेका थिए। बोल्न खोजिरहेका थिए, तर मुख अलिकति खुल्ने र बन्द हुने मात्र भइरह्यो। सायद जीवनमा पहिलो पटक रोएका थिए। थोपा होइन, आँसुका धारा निकै बेरसम्म बगिरहेका थिए। खुट्टा भाँचेर पनि पुगेनछ कि क्या हो, अर्को ठिटो चर्किँदै आएर बुटले गुप्ताङ्गमा जोडले हिर्कायो। ठुलकान्छो विचेत भएर लम्पसार पछारियो। पानी रोकियो। कुहिरो अलिक पातलो भयो। ठुलकान्छो र दुईवटी श्रीमती घरमा देखिन छाडे। अलि समयपछि बा आमा र केटाकेटी पनि देखिएनन्। आँगन, पिँढी र भित्ताभरि लेउली हरियै भयो। झार उम्रन थाले। छानो भत्कियो। पश्चिमतिरको गाह्रो गर्ल्याम्मै ढल्यो। उत्तर र दक्षिणका पनि ढल्दै गए। काठहरू कुहिए। मचेरीमा सिस्नाको गाँज निकै निकै सप्रेर आयो। त्यो चिलाउनेको दलिन बन्जी हानिरहेको मानिस चाहिँ लतरङ्ग उँधोमुन्टो गरिरहेको थियो। पानी फेरि फुसफुस फुसफुस गर्न थाल्यो। बुढा अलिकति पूर्व हिँडेर दक्षिणतर्फ झरे। बहादुर नेपालको आँगनमा रोकिए। चारैतिर नजर डुलाए। आँगन मुनिको गरामा मकै बडा बडा भएका थिए। बोडीको झाल मकैलाई कहिल्यै नछोडौला झैँ गरी फनफनी बेरिएको थियो। काँक्राको झाल म पनि छु है जस्तो गरी दुई चार पात लिएर मैदानमा देखिएको थियो। फर्सीले अलि अलि बढी नै कब्जा गरेर आफ्नो शक्ति देखाएको थियो। बाँकी झारको साम्राज्य थियो। पूर्वतिरको कोठी एक पाटो भत्केर हाँसिरहेको थियो। टिनको एउटा पातो मरेको कुखुराको टाउको चाहिँ लतरङ्ग देखिएको थियो। मूल घरका शरीरभरि घाउ नै घाउ देखिन्थे, पाप्रै पाप्रा। कुनै पाप्रा पश्चिम दोब्रिएका, कुनै उत्तर, धेरै दक्षिणतिर दोब्रिएका थिए। कुनै पहिल्यै खसेर यसो आभास मात्रै देखाउने खालका थिए अनि कुनै भर्खरै खसेको अस्तित्वमा आफूलाई देखाउन खोज्दै थिए। पश्चिमतिरको कोठी भने अझै दरै गरी उभिएको थियो। बहादुर नेपाल वर्षमा 2-3 पटक गाउँमा आउँथ्यो। आएका समयमा घरबारीतिर केही गर्न खोजे झैँ पनि गर्थ्यो। 2-4 दिन बस्थ्यो र फेरि आफ्नै गन्तव्यतर्फ फर्कन्थ्यो। ती मकै, काँक्रा, फर्सी पछिल्लो पटकका उसका उपलब्धि थिए। बुढालाई के भयो कुन्नी, उनी आँगन मुनिका गरामा झरे। भुइँमा लत्रेका काँक्राका मुन्टालाई ससाना झिक्राको टेको दिए। अलिअलि झार पनि उखेलिदिए। ओहो, साँपले घरै बनाएको रहेछ नि। सर्पका अन्डा देखेपछि उनले जिब्रो निकाले। तिनलाई तर लाउने साहस भने जुटाउन सकेनन्। पानी अलि दर्किएको थियो, तर उनी ओत लाउन खोजेनन्। ओढो त ल्याएकै थिएनन्। पूर्वोत्तरतिर पाइला बढाए। केही मिनट हिँडेपछि खत्री कान्छाको घर रोकिए। यो ठुल कान्छाको जस्तो पुरै खण्डहर पनि थिएन, बहादुर नेपालको घर भन्न हुने अवस्थाको पनि थिएन। अन्तिम बेलातिर लुतो आएर मर्न लागेको कुकुर जस्तो थियो। ठुलकान्छाको घरमा भएको घटना प्रहरीसम्म पुर्याएको आरोपमा पटक पटक यातना भोगेको उसले पछि अझ ज्यानकै धम्की आउन थालेपछि सपरिवार सहरतिर लागेको थियो। अवस्था सहज भएपछि एक दुई पटक गाउँमा आएको थियो, तर यहाँ बस्ने रुचि देखाएन। सत्तुर लाएर ठिकै भयो माइला बा, नत्र सहरमा परिबन्ध अरेर यसरी बस्न सक्दैनथे, केही वर्ष अघि गाउँमा आउँदा उसले भनेको थियो। लुते कुकुरको चाल एकछिन हेरेपछि उनी अरू एक दुई घरतर्फ पनि लम्के। एउटा थियो राधेश्यामको घर। लडाइँको बन्दुक नै नसमाए पनि राँको नामबाट पत्रिकामा लेखिरहन्थे। गाउँकै विद्यालयमा पढाउँथे। बेला बेलामा चेतना विस्तार अभियान नामको कार्यक्रम पनि चलाउँथे। उनका गतिविधि बढ्न थालेपछि केहीले सचेत पनि गराएका थिए, तर उनले गाउँ छाडेनन्। एक दिन गाउँमै आएर सुरक्षाकर्मीले उनलाई लिएर गए। आजसम्म थाहा छैन उनलाई कहाँ लगिएको हो। परिवारले धेरै हारगुहार गरे, तर पत्तो लागेन। गोली हानियो, झुन्ड्याइयो, काटेर खोलामा फालियो, तालिम प्राप्त कुकुरलाई लुस्न लगाइयो। विभिन्न व्यक्तिका यस्तै भनाइ बाहेक अरू केही थाहा भएन। केही वर्षपछि परिवारले पनि गाउँ छाडे। कोही द्वन्द्वको मारले, कोही महत्वाकांक्षाले, कोही जीवन चलाउन नै असहज भएको बाध्यात्मक अवस्थाले, कोही डाहले घरहरू खाली थिए। बुढाले एक एक गरेर लगभग सबै घर चहारे। अनेक स्मृतिबिम्ब उनका आँखा अगाडि आए। कतिपटक रोए, कतिपटक हाँसे, कतिपटक किम कर्तव्य विमूढ पनि बने। गाउँमा झर्ने बाटो र मोटर बाटाको साँधमा एउटा चौतारो थियो। बुढा त्यतै लागे। चौतारो झारले ढाकिएको थियो। नजिकै गएर हेर्दा छपनी अलिअलि देखिन्थे। खुर्पेटोबाट आँसी झिकेर झार फाँडफुँड पारे। पानी रोकिएको थिएन। झन् झार फाँड्दाखेरि बुढा चपलक्कै भएका थिए। बुढाको छाती पनि उर्लिएर आएको वेदनाले चपलक्कै भयो। 4 महिना अघि भाइ घोप्टिएको छपनीलाई सुमसुम्याउँदै गर्दा दृश्यहरू आँखा अगाडि आए। सन्तानको औधी माया गर्ने नन्दे नाति नातिनी भनेपछि झन् हुरुक्कै थिए। कान्छा र माइलाका परिवार देशमै थिएनन्। ठुलाले पनि वर्ष दिन अघि परिवार बजार झारे। नन्देका बुढाबुढी रुँदै रुँदै चौतारोसम्म आएका थिए। जेठा नजान, कसको मुख हेरेर बस्ने हामी, बाबु नजान, ए बुहारी सुन्यौ। चौतारोसम्म आउँदा 50 पटक भने, तर जेठा जेठी चुइँक्क बोलेनन्। बरु नाति नातिनीहरू रुँदै हजुरबा हजुरआमातिर हेर्दै गरिरहेका थिए। रोकिन खोज्थे, तर जेठा जेठीले हात झड्कारेर तानेपछि फेरि बाटातिर हेर्थे। चौतारो नजिकै गाडी रोकिराखेका थिए। जेठा जेठी लालाबालासहित गाडी चढिहाले। नाति नातिनीहरूले आँसु पुस्दै हजुरबा हजुरआमातिर हेरेर हात हल्लाए। जेठा जेठीले एक पटक हेर्दा पनि हेरेनन्। नन्दलालका बुढाबुढी त्यसै उभिरहे। बस गएको बाटातिर हेरिरहे। घन्टौँसम्म पनि नफर्केपछि बुढा खोज्दै उक्लिएका थिए। बुढीले त केही समयपछि चित्त बुझाइन्, तर नन्दलाल थामिनै सकेनन्। दिनदिनै रुँदै चौतारासम्म उक्लन्थे, घन्टौँ बस्थे र साँझतिर फर्कन्थे। त्यही पनि केटाटी आइहाल्छन् कि, जति सम्झाए पनि उनी यही वाक्य दोहोर्याउँथे। एक दिन नन्दे आएनन्। साँझ पर्यो, आएनन्। अँध्यारै भयो, आएनन्। बुढी आत्तिइन्। जेठाजुलाई बोलाइन् र दुवै हस्याङ फस्याङ चौतारातिर उक्लिए। नन्दे, ए नन्दे, के चाला हो तेरो? बुढाले झकझक्याए। घोप्टो परेका नन्दे उत्तानो पछारिए। बुढी कहालिँदै चिच्याउन थालिन्। बुढा पनि निकै बेरसम्म रोए। श्रीमती मरेपछि त्यसै पनि उनका आँखा ओभाना थिएनन्। झन् यसो गफगाफ गर्ने नन्दे पनि गएपछि बुढाले भित्रैदेखि टुटेको महसुस गरे। आज नन्दे घोप्टिएको छपनीलाई उसै गरी सुमसुम्याए जसरी श्रीमती मरेको खाट सुमसुम्याउने गर्दथे। पानी पटक्कै थामिएको थिएन। पानी पटक्कै थामिएको थिएन। हृदयको भेल उस्तै थियो। तातो आँसु र चिसो पानीले छाती बाफिरह्यो। आज भात पनि खाएनन् बुढाले। दिनभरि चौतारामै बसे। साँझ परेपछि बुढा ओह्रालो लागे। नन्दीको घर पुगेपछि एकछिन रोकिए। भित्र बत्ती बलिरहेको थियो। बुहारी सायद भान्साको मेलो गर्दै थिइन्। खस्राक खुसरुक आवाज आइरहेको थियो। दुई पाइला तलतिर सारे, फेरि रोकिए। फर्किएर भित्रतिर हेरे। भित्र आगो बलिरहेको थियो। वर्षायाम नै भए पनि दिनभरि रुजेकाले जाडो जाडो लाग्यो। बुहारी, मलाई यतै खाना बनाऊ। बुढा भित्र पसे। धेरै समयपछि भोलिपल्ट गाउँमा 3 जना मानिस भए। माइतीबाट भदौ आएको थियो तीजमा फुपू लिनका लागि। पर्सिपल्ट गाउँभरि मान्छे भए। कोही रिसाएका थिए, कोही रोइरहेका थिए, कोही सानो स्वरले बुढाबुढीलाई गिजाएर हाँसिरहेका पनि थिए। बुढेसकालमा बैंस आएको मर्न नसकेकाहरूलाई आफू त मरे मरे, हाम्रो पनि इज्जतै फाले नि, अब घरमा कसरी मुख देखाउने? नन्दलालकी कान्छी छोरी बोलेकी थिए। माइत बिरलै आउने ऊ यति बेला भने सबैभन्दा छिटै आएकी थिए। बरु बिख खाएर मरेका भए खुसी हुने थियौँ। बा मरेको वर्ष दिन भएको छैन यो उमेरमा, हेर हेर, छिछि छिछि। नन्देका जेठा जेठी आउँदा आउँदै सिंह चाहिँ झम्टिएका थिए। बुढी भक्कानिएर रोएकी थिइन्। बुढा केही बोलेका थिएन। त्यही त अमेरिकाबाट दाजु भाउजूले उतै पुरेर आउनु भनी फोन गर्नुभएको थियो। नन्देकी माइली छोरी पनि कम्ती रिसाएकी थिएनन्। बुढीले भने मुटुमा सियोले घोचे चाहिँ पीडा महसुस गरेन्। बुढा केही बोलेका थिएनन्। नन्देकी जेठी छोरी केही बोलेकी थिएनन्, तर आएदेखि रोएको रोए थिइन्। ढिलो गरी आएको बुढाको माइलो छोराले झोला पनि नबिसाई बालाई कसेर एक चड्कन लगायो। भन्नु नभन्नु भन्यो। कहिल्यै नसुनिएका गाली पनि गर्यो, तर बुढा एक शब्द बोलेनन्। आँखा ओभाना त उनका उहिल्यैदेखि थिएन। बुढी त उता ढली छन्।
जेठी छोरी बिलौना गर्दै थिइन्। माइली र कान्छी भने ढुङ्गा झैँ कठोर देखिए। आमाको मृत्युमा पनि एक थोपा आँसु झारेनन्। सँगै बसेको 2 दिन भएको थिएन। किन र केका लागि बसेका हुन् कसैलाई चासो थिएन। बस बाटो हुँदै फलेका गाली र अपमान बुढीलाई विष बराबर नै भए। बुढीको मृत्युले वातावरण भने अर्कै भयो। मान्छे केही अरू पनि थपिए। घाटसम्म लाने र काजक्रियाको बन्दोबस्तीतिर उपस्थितहरूको ध्यान केन्द्रित भयो। बुढा भने किम कर्तव्य विमूढ उभिरहेका थिए। जेठाजेठीले काजक्रिया सम्पन्न गरे। छोरीहरू पनि उपस्थित रहे। बुढाको माइलो भने त्यसपछि फर्किएर आएन। तर 1-2 दिनपछि आएका साइला कान्छा पनि बासँग एक शब्द बोलेनन्। बुढाको जेठो खाडीतिर थियो, जहान केटाकेटी सहरतिर। 13औं दिनका दिन अरू 3वटै छोरा गाउँमा आए। त्यतिन्जेलसम्म नन्दकी जेठी छोरीले जेठाबालाई पकाएर खान गाह्रो भएकाले सँगै खाएका मात्र हुन्, त्यसै नाना भाँती भनेर मेरी आमालाई मारे भन्ने सत्य फिजाइसकेकी थिइन्। कोहीले पत्याए, कोहीले पत्याएनन्। सायद बुढाका 3वटै छोराले पत्याएनन् कि जाने बेलामा पनि एक शब्द बोलेनन्। इष्टमित्र आफन्त गइसकेका थिए। अन्तिममा जाने बुढाको कान्छो छोरो थियो। सहरबाट मोटरसाइकलमा एक्लै आएको थियो। के ठानेछ कुन्नी, जाने बेलामा बाको नजिकै गयो। बोल्न खोजे पनि गर्यो, तर बोलेन। निहुरिएर ढोक गर्यो र फरक्कै फर्केर उकालो लाग्यो। बुढा एक्लै रहे। बुढा एक्लै रहे। छोरो गएको बाटातिर हेरिरहे। फर्कन्छ कि बोलाउँछ कि, एक्लै कसरी बस्नुहुन्छ, अब जाम सहरतिर भन्छ कि, बुढाले हेरिरहे। आँखा धमिला धमिला भए। छोरो हो होइन ठम्म्याउन सकेनन्। बुढाले आँखा चिम्लिए। तातोपन गालाबाट सर्दै सर्दै छातीसम्म गएको महसुस गरे। धन्यवाद।